And welcome back to new video. र आजको भिडियोमा फेरि पनि तपाईँहरूलाई फेरि स्वागत छ। र यो हेर्नु न, मेरो यो आँखा चिसो भएर बहुत पानी आउँछ आँखाबाट। हावाले गर्दा क्या, त्यो पङ्खाको एसीको हावाले गर्दाखेरि बेडा जस्तो पानी आएको आइगर्छ। आँखाको त ढेल भइरह मेरो। आँखाले गर्दा यहाँ रुगा लाग्यो, अनि त्यसपछि आँसु आइरहेछ, खोकी लागिरहेछ। राम राम भेजा हो गया। ल्याङ भयो त गाइज, आँखाबाट त नन पानी आउँछ त यार। यस्तो गरेपछि केही हल्का अलिकति शान्त मिल्छ आँखालाई गरेर यो तातोले आँखामा राखेपछि एकछिन भए पनि। ठिक छ गाइस, हामी यसो डुले छैनौँ, तर नाक पनि बुझिरहेछ। अब बाँकी भएको दिन पनि देखाउँछौँ। 1 बजिसक्यो। आज त बहुत ढिलो उठेँ। उठ्न त 9-10 बजीतिर कति बजी उठेँ, तर फेरि के भयो भन्दाखेरि अल्छी लाग्यो, उठ्ने मन लागेन, सुत्या सुत्या गर्न मन लाग्यो। 11 बजीतिर गएको थियौँ हामी भात खान पनि। सो गाइज, अहिले चाहिँ के छ भन्दाखेरि केही पनि छैन, यत्तिकै सुतेर उठ्यो होइन। हामीहरू यहाँ कुर्न लागेको पनि कति भइसक्यो, 2 हप्ता हुन लागिसक्यो। अब चाहिँ हामीसँग पैसा पनि छैन क्या। लास्टमा त्यो दलेसँग होइन, त्यो दलेसँग हामीले पैसा मागिरहेछौँ। त्यो दलेले हालिदिनु त हाल्थ्यो, जम्मा 5000 मात्रै हालिदियो। यो खासमा भिएफएक्स गर्न आएको मान्छेहरू चाहिँ यो दलेहरूले नै बसाल्छ भन्ने कुरा जस्तो मैले सुनिरहेको थिएँ होइन। के हो कुराकानी खासमा चाहिँ मैले बुझेको छैन राम्रोसँग। हजुरहरूले बुझ्नु भएको छ भनेपछि अब यो भिडियो तपाईँहरूले कुनै दिन यदि भेटाइहाल्नु हो भने चाहिँ कमेन्ट गर्नु होला होइन। अहिले चाहिँ भेटाउनु होला, किनभने चाहिँ अब अहिले अब यस्तै छ, तालमेल मिलिरहेको छैन, कता कता के के मिलिरहेको छैन। तर जुन दिन तपाईँहरूले भेटाउनुहुन्छ त्यो दिन चाहिँ कमेन्ट ख्यास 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 गर्नु होला। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो दले मुलालाई पैसा हालिदियो भनेको हामीले जम्मा 5000 हालिदियो हामी, त्यही पनि नेपाली 5000। नेपाली 5000को यहाँ कति हुन्छ इन्डियन भनेपछि 1000 रुपियाँको 600, 1800, 1800 त होइन, कति हो एकछिनमा यहाँ गुगल गरेर हेर्छु ल। 1800 नै हुन्छ जस्तो लागिरहेको। म तपाईँहरूलाई प्रुफसहित देखाउँछु क्या। यो दले मुलाले यदि हामीलाई कुनै दिन ठग्न खोज्यो भनेपछि मैले भिडियो बनाएर राखेको छु नि त। अरे 5000, 1800 होइन यार, 1800 त 3000को।
हेर्न सक्नुहुन्छ यहाँ मैले नेपाली पैसा टु इन्डियन गराएको छु होइन, 3000। यसमा कति आएको छ भनेपछि 5000को 3126 आएको छ। 3126मा 3126 टोटल दिँदै दिन्नन्, अलिकति पैसा गम्पच हानिदिन्छन् यहाँ। 100 रुपियाँ, 200, 300, 200 300 त खाइहाल्छन् यहाँ नेपाली इन्डियन पैसा दिनेवालाले। अनि फेरि हामीसँग कति भयो हुन्छ त्यो 2800 2900। अनि यहाँ रुम भाडै कति छ दिनको 900 रुपियाँ, ल 900 रुपियाँ भनौँ, दिनको 900 रुपियाँ छ। दिनको 900, खाना कति पाउनु पऱ्यो हल्का, खाना खाएको कति भनेपछि 150, 160, 150 नै भनौँ न, 300 रुपियाँ, 300 रुपियाँ हुन्छ एक दिनको। अनि गाह्रो परेन हामीहरूलाई, 5000ले हुन्छ त, 3000 छ। अब 3000 त्यो अझै सोमबारसम्म भनेको छ, आज त शनिबार हो, अझ हिजोसम्मको पैसा त अझ तिनीहरूले केही दिएकै थिएनन्। हिजोसम्म त हामीहरूले आफै उ गरिरहेको थियौँ। हिजोसम्मको 4000 कति कति बिल आएको थियो यहाँ, 5000 यस्तै कति भनौँ न, कति आएको थियो बिल, त्यो दियौँ हामीले अलिअलि यताउति जुगाड गरेर, कतैबाट खोज खन्ती गरेर दियौँ। अनि त्यसपछि अब अझै बाँकी त 3 दिन छ। शनिबार, आज शनिबारको भएको, शनिबार आइतबार, आज कति हो भनेपछि अगस्तको 1 हो तारिक, 1 तारिक, अगस्तको 1 तारिक हो आज। भनेपछि हिजो त फाइनल गर्नु पर्थ्यो यहाँ होटलमा, अनि अलिअलि मैले राखेको थिएँ, अलिअलि त्यही भाइले राखेको थियो, अनि अलिकति जुगाड गरेर बल्ल बल्ल दियौँ हामीले, भार फटाइदियो। अझै 3 दिन बाँकी छ, 3 दिनको 3000 भइगयो होइन, त्यही भए त्यही 3000 भइगयो। त्यो मुलाले दिएको त त्यो रुम भाडा मात्रै भइगयो, खाना खर्च कसले दिन्छ त्यहाँ? देऊ न यार कसैले मलाई देऊ। ल गाइज यति नै भन्नु थियो। Thanks for watching. Video मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। यताउति डुल्ने काम त केही भइरहेको छैन। डुल्नेदेखि यदि कोही मान्छेले सोध्छ भनेपछि हामीहरूले दारू सारू खान्छौँ यताउति खान्छौँ भनेपछि त्यो मान्छेलाई म यस्तो हान्छु है फेरि। यहाँ मुला रुमबाट तिर्ने पैसा भइरहेको छैन होइन हामीसँग, त्यो दारू सारू खान्छ कुरा गऱ्यो भने त्यो मान्छेलाई म लतारी लतारी हान्छु फेरि। ल गाइज टाटा बाई बाई भन्दै म भिडियो आजको यहीँ समाप्त गरेँ। बाई।